हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मिसिङ केटी हराएको सूचनाले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेको छ। आज दोस्रो दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, विशेष गरी हिजो शुक्रबारको दिनमा चलचित्रले कतिको धमाका मचायो र आज शनिबारको दिनमा चलचित्रले कतिको उल्का धमाका मचाउला त एडभान्स बुकिङको भिडियो लिएर म तपाईहरुको सामने आइसकेको छु। चलचित्रले आज कति कमाउला, दुधका दुध पानीका पानी तपाईहरुलाई भिडियोबाट नै बनाउने छु र चलचित्र मिसिङ केटी हराएको सूचना बक्स अफिसमा सफल हुन सक्ला कि नसक्ला त यसको बारेमा पनि मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी चलचित्र हलमा लागिसकेपछि अरू चलचित्रहरूलाई कतिको असर पारेको छ त, साँच्चै नै फिल्म कारसाङको अवस्था के छ र अरू नेपाली चलचित्रहरूको अवस्था के छ, यी सबै कुराहरूको बारेमा पनि मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। माघको 11 गते यानि हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मिसिङ केटी हराएको सूचनाले बक्स अफिसमा कतिको धमाका मचाइरहेको छ यो सबैजनाको एकदमै चासोको विषय रहेको छ। दिपेन्द्र गौचनको निर्देशन तथा लेखन रहेको चलचित्रमा नाजिर हुसेन र सृष्टि श्रेष्ठको मुख्य अभिनय रहेको छ। विशेष गरी मधेसी युवक र पहाडी युवती बीच भेट पश्चात आउने उतार चढावको कथा सिनेमाले देखाएको छ र चलचित्रले हलमा पनि ठिकठाकै सो पाएको छ भन्दा फरक नपर्ला। लगभग चलचित्रले 100 हाराहारीको सो पाएको छ नेपाल अधिराज्यभरिका मल्टिप्लेक्सहरूमा र चलचित्रले हिजो रिलिजको पहिलो दिनमा ठिकठाकको कमाई गर्यो भन्दा पनि फरक नपर्ला। चलचित्रले रिलिजको पहिलो दिनमा कम्तीमा पनि 14-15 लाख बराबरको व्यापार गरेको अनुमान लगाइएको छ र आज शनिबारको दिनमा कस्तो गर्ला त, के साँच्चै नै चलचित्रले आज शनिबारको दिनमा धमाका मचाउला, यो सबैको चासोको विषय रहेको छ। त्यसैले पनि आजको दिनमा चलचित्र मिसिङ केटी हराएको सूचनाको एडभान्स बुकिङको अवस्था कस्तो छ त मैले तपाईहरुलाई देखाउन गइरहेको छु। विशेष गरी नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ आज शनिबारको दिनको, यो देखाउन गइरहेको छु। ओके, अब मैले तपाईहरुलाई मोबाइलको स्क्रिनतर्फ लिएर जाँदैछु। केएफएक्सको एप मैले ओपन गरिसकेको छु। हेर्नुहोस्, केएफएक्सको एपमा सबैभन्दा पहिला हामीले भक्तपुरतिरको हेरौँ आजको दिनको एडभान्स बुकिङ। ल हेर्नुहोस्, रातो रातो भएको बुकिङ हो। ल हेर्नुहोस्, ल हेर्नुहोस् भक्तपुरतिरको। ल हेर्नुहोस्, त्यसै गरी छाया सेन्टर हेर्नुहोस् काठमाडौँमा, यहाँ बुकिङ छैन, केटी हराएको सूचना यहाँ चाहिँ राम्रो देखियो है। अरू ठाउँमा चाहिँ खासै राम्रो देख्न सकिएन होइन, एक दुई ठाउँमा कता कता राम्रो देखिएको छ आज शनिबारको दिनमा। ल हेर्नुहोस् त, कति ठाउँमा बुकिङ नै छैन। ल हेर्नुहोस्, कति ठाउँमा बुकिङ नै छैन, कति ठाउँमा फेरि देखिएको छ, एक दुई ठाउँमा एकदमै हाई देखिएको छ, अरू ठाउँमा छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, काठमाडौँको अवस्था यस्तो छ। काठमाडौँमै अवस्था यस्तो छ भने बाँकी ठाउँमा कस्तो होला? कुनै ठाउँमा फेरि एकदमै देखियो है, अहिलेसम्म 3 ठाउँमा एकदमै बवाल देखियो। ल हेर्नुहोस्, कुनै ठाउँमा छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, कुनै ठाउँमा बब्बाल छ तर कति ठाउँमा छैन। मतलब आज रिलिजको दोस्रो दिन शनिबारको दिनमा पनि एकदमै धमाका हुनेवाला चाहिँ छैन। ल हेर्नुहोस्, अर्को ठाउँतिर हेरौँ अब विराटनगरमा कस्तो छ हेरौँ। विराटनगरमा केटी हराएको सूचनाले 3वटा सो पाएको रहेछ तर बुकिङ भने देखिएको छैन आज रिलिजको दोस्रो दिन। ल हेर्नुहोस्, बुकिङै छैन विराटनगरमा। त्यसै गरी बुटोलतिर हेरौँ, बुटोलमा के कस्तो छ। बुटोलमा पनि 4वटा सो पाएको रहेछ तर बुकिङको अवस्था छैन। अलिअलि कता कता फाटेफुट्टे देखिएको छ नत्र बुकिङ भने छैन आजको दिनको। त्यसै गरी अरू हेरौँ, नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के कस्तो अवस्था छ। नेपालगञ्जमा पनि 3वटा सो पाएको रहेछ, बुकिङ हेर्नुहोस् छैन, बुकिङ भने खासै छैन। ल हेर्नुहोस्, आज दोस्रो दिन त अलिकति हुनुपर्ने हो, त्यो पनि शनिबारको दिन होइन। त्यसै गरी अब नारायणघाटतिर हेरौँ, नारायणघाटको सिजी मलमा हेरौँ, यता पनि बुकिङ छैन। ल हेर्नुहोस्, बुकिङै छैन, बिहानको सो होस् चाहे दिउँसोको सो होस् बुकिङै छैन। अर्कोमा हेरौँ, अर्कोमा पनि बुकिङै छैन। ल हेर्नुहोस्, नारायणघाटतिर पनि बुकिङ छैन। अब अर्को ठाउँतिर हेरौँ त, बिर्तामोडमा हेरौँ, बिर्तामोडतिर कस्तो छ। 4वटा सो पाएको रहेछ बिर्तामोडमा। ल हेर्नुहोस्, बुकिङ भने छैन। हेर्नुहोस् है तपाईँहरूले, रातो छ भने बुकिङ हो, रातो छैन बुकिङ छैन। दमौलीमा हेर्नुहोस्, दमौलीमा 3वटा सो पाएको रहेछ, तर बुकिङ भने छैन। इटहरीमा हेरौँ है त, इटहरीमा 4वटा सो पाएको रहेछ, बुकिङ भने छैन। ल हेर्नुहोस्, बुकिङ छैन। त्यसै गरी वीरगन्ज हेरौँ है त, वीरगन्जमा चाहिँ 3वटा सो पाएको रहेछ, वीरगन्जमा पनि बुकिङ छैन। अब पोखरा हेरौँ है त, पोखरामा कस्तो छ? पोखरामा पनि बुकिङ छैन, 4वटा सो पाएको रहेछ, तर बुकिङ भने हेर्नुहोस् त कता कता एक दुईवटा, कोही त खाली नै छ। मतलब आज शनिबारको दिनमा पनि यस्तो छ अवस्था चलचित्रको बुकिङको भनेपछि अब आज शनिबार पनि यसले कतिको धमाका मचाउला त भनेर सबैजनाको चासोको विषय रहेको छ। यही बुकिङमा चलचित्र रह्यो, हिजोको दिन जस्तै रह्यो भने त त्यही हो, 10-15 लाखभन्दा कमाउन सक्दैन। तर अब हलमा गएर दर्शकहरूले टिकट काटेर चलचित्रलाई साथ र सपोर्ट दिए भने फेरि यो चलचित्रले धमाका मचाउन पनि सक्छ है। किन भन्दा चलचित्रको कन्टेन्टमा दम छ भन्ने सुन्नमा आएको छ, मैले पनि हेर्न पाएको छैन। आज शनिबारको दिनमा मैले पनि यो चलचित्रलाई पक्का पनि हेर्छु। यदि तपाईँहरूले पनि चलचित्र मिसिङ केटी हराएको सूचनालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त तपाईँहरूलाई साँच्चै नै यो चलचित्र? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी चलचित्र कारसाङको पनि यति बेला हरिबिजोग नै भएको छ है। आजको दिनको चलचित्रको एडभान्स बुकिङ अनि हलमा कति सो पाएको छ सर र हेरौँ है त नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा। ओके, मैले केएफएक्सको एप ओपन गरिसकेको छु। हेर्नुहोस् कारसाङको अवस्था के छ। कारसाङले भक्तपुरमा 2वटा सो पाएको रहेछ, बुकिङ भने खासै छैन। हेर्नुहोस् है, सिटी स्क्वायरतिर पनि बुकिङ छैन। ल हेर्नुहोस्, काठमाडौँमा पनि एकदमै कम सो पाएको छ है। विराटनगरतिर पनि त्यस्तै छ, विराटनगरमा त फिल्मै रहन्छ। ल हेर्नुहोस्, छैन कारसाङै। बुटोलतिर के छ? बुटोलतिर बल्ल बल्ल एउटा पायो होला 12 बजेको। ल हेर्नुहोस्, अलिअलि बुकिङ रहेछ है। नेपालगञ्जतिर एउटा सो पाएको रहेछ, बुकिङ भने छैन, बुकिङ 0। नारायणघाटतिर ल हेर्नुहोस्, दुईवटा सो पाएको रहेछ, बुकिङ छैन। ल हेर्नुहोस् बुकिङ कारसाङको। त्यसै गरी बिर्तामोडतिर पनि हेर्नुहोस्, बिर्तामोडतिर पनि त्यस्तै त्यस्तै अवस्था छ, खासै छैन, बुकिङको अवस्था एकदमै गम्भीर छ। दमौलीतिर हेर्नुहोस्, दमौलीतिर पनि खासै छैन, एउटा रहेछ, त्यो पनि बुकिङ छैन। इटहरीमा हेर्नुहोस्, इटहरीतिर पनि बुकिङ छैन। ल हेर्नुहोस्, अरू ठाउँतिर पनि हेरौँ। वीरगन्जमा के छ? वीरगन्जमा त खै फिल्मै छैन त। पोखरामा धन्न एउटा त होला है, एउटा सोचाइ रहेछ, त्यसमाथि पनि बुकिङ छैन भनेपछि कारसाङको अवस्था नि एकदमै गम्भीर छ र कारसाङ पनि बक्स अफिसमा सफल हुनका लागि एकदमै गाह्रो हुने अवस्था देखिएको छ। हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा लगभग 2 करोड कमाइ गरेको अनुमान लगाइएको छ। र तपाईँहरूले चाहिँ विशेष गरी आज कुन चाहिँ फिल्म हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।